आउँछ, बुझ्दैछ नि? अब सबभन्दा मुख्य कुरा डाइजेसन भनेको ब्रेकडाउन हो। सबैले म्युट गरेर राख्ने। कम्प्लेक्स फुड पार्टिकललाई सिम्पलेस्ट फुड पार्टिकलमा, ओके, कन्भर्ट गर्ने प्रोसेसलाई हामी भन्छौँ डाइजेसन। हाम्रो बडीमा पनि डाइजेसन हुन्छ, फ्रगमा पनि डाइजेसन हुन्छ, जति पनि लिभिङ अर्गानिजम्सहरू छ सबैमा डाइजेसन हुन्छ। अब के छ भन्दा डाइजेसनमा प्रक्रियामा जस्तै कार्बोहाइड्रेट, प्रोटिन, फ्याटहरू यिनीहरू जति पनि छ यिनीहरू कम्प्लेक्स फर्ममा हुन्छ। ओके, जस्तै कार्बोहाइड्रेटलाई डाइजेसन गर्दै गर्दै लगेर ग्लुकोजमा कन्भर्ट गरेपछि बल्ल बडीले एब्जर्ब गर्न सक्छ। प्रोटिनलाई कन्भर्ट गर्दै लगेर एमिनो एसिडमा लगिसकेपछि बडीले एब्जर्ब गर्न सक्छ। त्यसै गरी फ्याटलाई पनि कन्भर्ट गरेर फ्याटी एसिडमा लगिसकेपछि बडीले के गर्न सक्छ, एब्जर्ब गर्न सक्छ। ओके, अब यो प्रक्रियामा के छ भन्दा इन्जाइमहरूले इम्पोर्टेन्ट रोल प्ले गर्छ। त्यही भएर इन्जाइमलाई हामी बायोलोजिकल क्याटालिस्ट भनेर पनि भन्छौँ। ओके, इन्जाइम बिना डाइजेसन हुन सक्दैन, बुझिहाल्छ होइन? इन्जाइमको बिना डाइजेसन हुन सक्दैन, इन्जाइमले नै डाइजेसनमा इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ। सुन्ने है, digestion is the process of breakdown of large food molecules into small molecule, simple molecules by the help of various enzyme. इन्जाइमको हेल्पले complex food पार्टिकल्सलाई simplest food particle, simplest and absorbable, simplest भइसकेपछि बल्ल बडीले के गर्न सक्छ भन्दा एब्जर्ब गर्न सक्छ। त्यसमा भएको न्युट्रिएन्टहरूलाई, फुडमा भएको न्युट्रिएन्टहरूलाई बडीले सजिलैसँग एब्जर्ब गर्न सक्छ सिम्पलेस्टमा कन्भर्ट भइसकेपछि, डाइजेसन भइसकेपछि। यदि डाइजेसन भएन भने बडीले फुडमा भएको न्युट्रिएन्टलाई एब्जर्ब गर्न सक्दैन। त्यही भएर डाइजेसन के छ, डाइजेसन हुनु जरुरत छ। अब स्पेसल्ली यो फ्रगहरू के छ त भन्दा यिनीहरू कार्निभोरस छ, नर्मल्ली इन्सेक्टहरूलाई खान्छ, तर कहिले कहिले फुडको सर्टेज भयो भने ठुलो फ्रगले सानो सानो फ्रगहरूलाई पनि खान सक्छ। त्यस्तो खालकोलाई हामी क्यानिबेलिस्टिक बिहेभियर भन्छौँ, क्यानिबेलिजम भनेर भन्छौँ। सुन्ने है, क्यानिबेलिस्टिक बिहेभियर अथवा क्यानिबेलिजम भन्छौँ। त्यो भनेको लार्ज फ्रगले, ओके, सानो सानो फ्रगहरूलाई खाइदिने, यङ फ्रगहरूलाई खाइदिने, त्यस्तो खालको बिहेभियरलाई क्यानिबेलिस्टिक बिहेभियर भन्छ। अब फुडमा मैले अघि भनिहालेँ प्रोटिन, कार्बोहाइड्रेट, फ्याट जति पनि छ यो चाहिँ के हुनुपर्छ, डाइजेसन हुनु जरुरत छ। डाइजेसन भइसकेपछि त्यहाँ भएको न्युट्रिएन्टलाई बडीले सजिलैसँग एब्जर्ब गर्न सक्छ। ओके, अब यिनीहरूको माउथमा मैले भनिहालेँ अस्ति पनि, सेलिभरी ग्ल्यान्ड छैन। सेलिभरी ग्ल्यान्डले भएको भए सेलिभा निकाल्थ्यो, सेलिभाले कार्बोहाइड्रेट डाइजेसनमा इम्पोर्टेन्ट रोल प्ले गर्थ्यो। हाम्रो शरीरमा त्यस्तै हुन्छ। अब माउथमा, ओसोफ्यागसमा, रेक्टममा यो रिजनबाट कुनै पनि किसिमको इन्जाइम निक्लिँदैन। जुन रिजनबाट इन्जाइम निक्लिँदैन त्यो रिजनमा डाइजेसन हुँदैन। सुन्ने है, इन्जाइमको प्रोडक्सन हुन्छ भने त्यहाँ डाइजेसन हुन्छ, इन्जाइम हुँदैन भने डाइजेसन हुँदैन, होइन? इन्जाइम हुँदैन अथवा एसिडहरू, हाइड्रोक्लोरिक एसिडहरू निक्लिँदैन अथवा बाइल जुस हुँदैन, त्यस्तो केही निक्लिँदैन भने त्यहाँ डाइजेसन हुने कुरो भएन। ग्ल्यान्डहरू छैन भने त्यहाँ डाइजेसन हुने कुरो भएन। अब डाइजेसनको स्टेपहरू छ। सबैभन्दा पहिला डाइजेसन हुनुभन्दा पहिला के हुनु पर्यो भन्दा इन्टेक गर्नु पर्यो फुड। फुड इन्टेक गरेपछि बल्ल डाइजेसन हुन्छ। सुन्ने है, डाइजेसन हुनुभन्दा पहिला इन्जेसन हुन्छ, हो किन? इन्जेसन भनेको फुड इन्टेक गर्ने प्रोसेस हो। सुन्दै जाने है, इन्जेसन भनेको के छ भन्दा फुड इन्टेक हुने प्रोसेस छ। अब यिनीहरू कार्निभोरस छ। के के खान्छ भन्दा इन्सेक्टहरू खान्छ, ओम्सहरू खान्छ, स्लगहरू, स्नेलहरू, स्पाइडरहरू, होइन? यिनीहरूलाई यिनीहरूले के गर्छ, खाने काम गर्छ। यो जति पनि खान्छ यिनीहरूलाई हामी के भन्छौँ भने प्रे भनेर भन्छौँ। ओके, इन्सेक्ट प्रे छ। इन्सेक्ट यसले यो टङलाई निकालेर खान्छ। खाने बेलामा यसको यो टङ के छ भन्दा प्रोट्रुसिबल टङ छ। यसको टङको के छ भन्दा यो जुन बकल क्याभिटी छ, यो माउथ रिजनको यो एन्टेरियर रिजनमा यो टङ एट्याच भएको छ, जसको कारणले गर्दा यसले टङलाई सजिलैसँग बाहिर निकाल्न सक्छ। यसको टङ कस्तो खालको छ भन्दा स्टिकी टङ छ।
स्टिकी टङमा प्रे सजिलैसँग त्यहाँ गएर टाँसिहाल्छ, एब्जर्ब हुन्छ, होइन? त्यसपछि त्यो टङलाई के गर्छ त भन्दा फ्रगले suddenly strikes the prey with sticky tongue, okay? र त्यसपछि त्यो प्रेलाई सजिलैसँग यसले इन्टेक गर्न सक्छ, भित्र लान सक्छ। ओके, इन्टेक गरिसकेपछि त्यो प्रे कहाँ जान्छ त भन्दा बकोफेरेन्जियल क्याभिटीमा जान्छ। ओके, त्यो प्रे सजिलैसँग बकोफेरेन्जियल क्याभिटीमा जान्छ, यो क्याभिटीमा जान्छ। तर क्याभिटीमा के छ भन्दा त्यहाँ टिथले त्यो प्रेलाई होल्ड गर्ने काम गर्छ, मैले अगाडि पनि भनेको थिएँ। ओके, यसले टिथले म्यास्टिकेसनमा कुनै पनि रोल प्ले गर्दैन। यसको दाँतले लोवर जमा त टिथ पनि हुँदैन, माथिपट्टिको जमा टिथ हुन्छ, म्याक्जिलरी टिथ र भमराइन टिथ भन्ने, होइन? त्यसपछि यो के छ? Mucus secreted from the mouth and oesophagus helps in lubricating food. Okay, यो जुन यो माउथबाट जुन म्युकस सेक्रेसन भएको छ, त्यसले के गर्छ त भन्दा लुब्रिकेसनमा हेल्प गर्छ, बुझिहाल्छ, होइन? म्याक्जिलरी टिथ र भोमाराइन टिथले के गर्छ त भन्दा प्रेलाई होल्ड गर्ने काम गर्छ र त्यहाँ भएको म्युकस सेक्रेसनले के गर्छ भन्दा लुब्रिकेसनको काम गर्छ। ओके, त्यसपछि अब फुड कहाँ जान्छ त भन्दा ओसोफ्यागस हुन्छ। ओसोफ्यागस हुँदै फुड जान्छ कहाँ भन्दा स्टोम्याक रिजनमा जान्छ। स्टोम्याकमा जानुभन्दा पहिला फुडको डाइजेसन भएको हुँदैन, सुन्ने, होइन? फुडको डाइजेसन प्रोसेस स्टार्ट हुन्छ जब फुड स्टोम्याकमा जान्छ। किन भन्दा स्टोम्याकभन्दा अगाडि त्यहाँ कुनै पनि किसिमको इन्जाइम निक्लिएको हुँदैन, त्यही भएर फुडको डाइजेसन हुँदैन। अब स्टोम्याकमा फुड कसरी जान्छ त भन्दा इनभोलुन्टरी मोमेन्टबाट जान्छ, without under conscious control. Okay, without under conscious control by the process of peristalsis. पेरिस्टाल्सिसबाट जान्छ भनेको छ है। पेरिस्टाल्सिस भनेको जुन फुड थियो त्यो बलको रूपमा, ओके, जसलाई हामी बोलस भनेर भन्छौँ, बलको रूपमा भएको फुड जसलाई हामी बोलस भनेर भन्छौँ, अगाडिको स्लाइडमा लास्टमा एरियामा। The passage of bolus, ball of food, in the oesophagus by peristalsis. अब पेरिस्टाल्सिस भनेको के हो भन्दा contraction and relaxation of the muscles of the oesophagus. Okay, ओसोफ्यागसमा भएको मसल्स, जुन सर्कुलर मसल छ ओसोफ्यागसमा, त्यो सर्कुलर मसल्सको के हुन्छ त भन्दा कन्ट्र्याक्सन र रिल्याक्सेसन हुन्छ। ओके, अब सुन्दै जाने, यहाँनिर एरिया ल, यो रिजनमा अलिकति के भएको छ, यहाँ माथि लेखेको छ एरिया अफ कन्ट्र्याक्सन, तल लेखेको छ area of relaxation. Okay, contraction relaxation, contraction relaxation हुँदै के हुन्छ भन्दा यो बोलस चाहिँ तल तल प्रोपेल डाउन हुन्छ, पास हुन्छ। ओके, यो प्रोसेस हुने भनेको under, sorry, this movement is not under conscious control, it is involuntary movement. Involuntary movement हुँदै फुड चाहिँ कन्ट्र्याक्सन र रिल्याक्सेसन हुँदै के जान्छ? तल तल जान्छ। ओके, बोलस रिल्याक्सेसन भएपछि, रिल्याक्सेसन भनेको यो रिल्याक्स भयो, फ्री भयो, कन्ट्र्याक्ट भनेको खुम्चियो, होइन? खुम्चिने र तन्किने, ठिक छ। यो जुन ओसोफ्यागसको मसल्स छ, ओके, कस्तो खालको मसल छ भन्दा सर्कुलर मसल छ यहाँ यो वालमा, ओसोफ्यागसको वालमा। त्यो ओसोफ्यागसको वालमा भएको सर्कुलर मसलको कन्ट्र्याक्सन र रिल्याक्सेसन, होइन, के छ भन्दा खुम्चिने फेरि तन्किने, खुम्चिने र फेरि तन्किने हुँदै प्रक्रिया हुँदै जाँदाखेरि यो के हुन्छ? फुड तल जान्छ। यो ओसोफ्यागसको रिजन हाम्रो के भन्छ, पाइप जस्तो छैन, जुन पाइपमा माथिबाट पानी हाल्यो भने तल सजिलैसँग आइहाल्छ। यहाँ कुनै मसल्स छैन, कन्ट्र्याक्सन छैन, होइन? अब यो पानी हाले जस्तो छैन यो, यति बुझ्ने कि यहाँ के छ? मसल्सहरू छ। त्यो मसल्सको कन्ट्र्याक्सन र रिल्याक्सेसनको कारणले गर्दा फुड प्रोपेल डाउन भइरहेको छ, तलतिर गइरहेको छ। यस्तो सिधा पाइप जस्तो छैन, यो अलि टाइट छ, जसमा मसल्सको कन्ट्र्याक्सन र रिल्याक्सेसन भएको कारणले गर्दा फुड प्रोपेल भएर तल गइरहेको छ। यति कुरा तिमीहरू बुझिहाल्छ, होइन? सुन्दैछ? हेलो?
Yes, sir.
हो, ल, अब म कहाँ जान्छु भन्दा डाइजेसन इन स्टोम्याकमा जान्छु है। ओके, अब फुड कहाँ गयो भन्दा स्टोम्याकमा गयो। स्टोम्याक भनेको, ओके, ल हेर्ने, फुड स्टोम्याकमा गयो। स्टोम्याकमा जानुभन्दा अगाडि फुडको डाइजेसन भएको हुँदैन। लङ क्वेसनमा आउँछ, राम्रोसँग याद गर्ने, बुझ्ने। इन्ट्रान्सहरूमा पनि यहाँबाट धेरै क्वेसनहरू सोधिरहेको हुन्छ। कुन इन्जाइमले के काम गर्छ, कसरी डाइजेसन गर्छ, होइन, कुन इन्जाइम कहाँबाट निक्लिन्छ, के काम गर्छ, के को डाइजेसन गर्छ, त्यो कुराहरू।
Contraction and relaxation of stomach bring about the churning. Churning भनेको मिक्सिङ। अब सुन्ने, स्टोम्याकमा ग्यास्ट्रिक ग्ल्यान्डले ग्यास्ट्रिक जुस निकाल्छ। ओके, ग्यास्ट्रिक जुसमा हाइड्रोक्लोरिक एसिडहरू हुन्छ त्यसमा, त्यसको काम म अहिले भन्दै जान्छु। चर्निङ भनेको mixing. Contraction and relaxation of the stomach bring about churning, mix of the food with gastric juice secreted by gastric gland. अब यो स्टोम्याकमा के छ भन्दा कन्ट्र्याक्सन र रिल्याक्सेसन भइरहेको छ। ओके, माथिबाट आएको जुन फुड थियो त्यो फुडलाई अब यहाँ मिक्स गर्नु पर्यो। यहाँ हाइड्रोक्लोरिक एसिडहरू जुन प्रोडक्सन भइरहेको छ त्योसँग फुडलाई मिक्स गर्नु पर्यो। त्यसको लागि के हुन्छ भन्दा चर्निङ हुन्छ, मिक्सिङ हुन्छ। Gastric juice contains large amount of water, mucin, inactive pepsinogen, okay, र हाइड्रोक्लोरिक एसिड हुन्छ। अघि भन्दै थियो नि पेप्सिनोजिन। अब त्यो पेप्सिनोजिन जुन छ, पेप्सिनोजिन इनएक्टिभ फर्ममा छ, पछि एक्टिभ हुन्छ। एक्टिभ भइसकेपछि बल्ल यसले प्रोटिनको डाइजेसन गर्छ। इनएक्टिभ हुने बेलामा प्रोटिनको डाइजेसन गर्दैन। त्यो इनएक्टिभ पेप्सिनोजिनलाई एक्टिभ गराउने काम पनि हाइड्रोक्लोरिक एसिडले नै गरिरहेको हुन्छ। सुन्ने है, सरी, यो स्टोम्याक रिजनमा ग्यास्ट्रिक ग्ल्यान्डले यो कुराहरू सेक्रेसन गरिरहेको छ। ओके, ग्यास्ट्रिक ग्ल्यान्डले सेक्रेसन गरेको ग्यास्ट्रिक जुसमा के के हुन्छ त भन्दा वाटर हुने भयो, म्युसिन हुने भयो। म्युसिनले लुब्रिकेसनको काम गर्छ, एचसिएलले फुडलाई एसिडिक बनाउने काम गर्छ। र यो स्टोम्याकको रिजन जुन छ, यो रिजनमा ल जस्तै फुडमा जम्सहरू हुनसक्छ होइन, त्यस्तो हार्मफुल जम्सहरू छ भने पनि त्यो जम्सहरूलाई पनि हाइड्रोक्लोरिक एसिडले के गरिदिने काम गर्छ त भन्दा किल गर्ने काम गर्छ। ओके, त्यही भएर यो हाइड्रोक्लोरिक एसिडको धेरै इम्पोर्टेन्ट रोल छ, बुझिहाल्ने है। हाइड्रोक्लोरिक एसिडले के के काम गर्छ त भन्दा एचसिएलले सबैभन्दा पहिला एउटा काम गर्छ, यो पेप्सिनोजिन भन्ने जुन छ यहाँनिर एरियाला, त्यो पेप्सिनोजिनलाई पेप्सिनमा कन्भर्ट गर्छ। पेप्सिनोजिन जब पेप्सिनमा कन्भर्ट हुन्छ तब बल्ल यसले प्रोटिनको डाइजेसन गर्छ। त्यसपछि यो पेप्सिनले प्रोटिनसँग रियाक्सन गर्छ। ओके, पेप्सिनोजिनले डाइरेक्ट प्रोटिनसँग रियाक्सन गर्दैन। पेप्सिनोजिन पहिला हाइड्रोक्लोरिक एसिडले एक्टिभ गराइदिन्छ, पेप्सिनमा कन्भर्ट गरिदिन्छ। त्यसपछि पेप्सिनले प्रोटिनलाई डाइजेसन गरेर प्रोटिएजेस र पेप्टोन्समा कन्भर्ट गर्छ। प्रोटिएजेस पेप्टोन्स भनेको के छ त भन्दा प्रोटिनभन्दा अलिकति सिम्पलेस्ट फर्म हो। ओके, डाइजेसन भनेकै के हो त भन्दा कम्प्लेक्स फुड पार्टिकल्सलाई सिम्पलेस्ट फुड पार्टिकलमा कन्भर्ट गर्ने प्रोसेस हो, बुझिहाल्छ होइन। अब यो प्रोटियोजेस पेप्टोन्स पनि यो फाइनल छैन, यसलाई पनि यसको पनि फर्दर डाइजेसन हुनु छ होइन। तर एकैचोटि डाइजेसन त हुँदैन, बिस्तारै बिस्तारै हुने प्रक्रिया हो। स्टोम्याकमा केही डाइजेसन हुन्छ, त्यसपछि डुडेनममा गएर केही डाइजेसन हुन्छ होइन। यसरी बिस्तारै बिस्तारै डाइजेसन हुने प्रक्रियामा स्टोम्याकमा फेरि कार्बोहाइड्रेटको डाइजेसन हुँदैन, स्टोम्याकमा के भन्छ फ्याटको पनि डाइजेसन हुँदैन। ओके, स्टोम्याकमा मात्र प्रोटिनको मात्रै डाइजेसन हुन्छ, किन भन्दा त्यसमा कार्बोहाइड्रेट डाइजेसन गर्ने इन्जाइमहरू रिलिज भएको छैन, त्यसपछि फ्याट डाइजेसन गर्ने इन्जाइम पनि त्यहाँ रिलिज भएको छैन। त्यो कुरा बुझ्ने है। मैले भन्दै थिएँ हाइड्रोक्लोरिक एसिडको काम। हाइड्रोक्लोरिक एसिडले सबभन्दा पहिला पेप्सिनोजिनसँग रियाक्सन गरेर पेप्सिनोजिनलाई एक्टिभ गराइदिन्छ, पेप्सिनमा कन्भर्ट गर्छ। त्यसपछि फुडलाई एसिडिक बनाइदिने काम गर्छ। फुड एसिडिक भयो भने मात्रै यो के भन्छ पेप्सिनोजिनले काम गर्छ। यदि हाइड्रोक्लोरिक एसिड प्रोडक्सन नभएको भएदेखि यो पेप्सिनोजिन पेप्सिनमा कन्भर्ट हुने थिएन, त्यसपछि प्रोटिनको डाइजेसन हुने थिएन। त्यही भएर यसको इम्पोर्टेन्ट रोल छ होइन। त्यसपछि त्यहाँ ब्याक्टेरियाहरू यताउता छ भने पनि हाइड्रोक्लोरिक एसिडले के गरिदिन्छ, किल गर्ने काम गर्छ। अब यो हाइड्रोक्लोरिक एसिडले स्टोम्याकको वाललाई पनि फेरि के गर्न सक्छ, इरोड गर्न सक्छ होइन। यो स्टोम्याकको वाललाई बचाउनको लागि यो म्युसिन भन्नेले स्टोम्याकको वाललाई बचाएर राखिरहने काम गर्छ म्युसिनले। त्यो कुरा बुझिहाल्छ होइन। पेप्सिनोजिन पेप्सिनमा कन्भर्ट भयो, pepsinogen hydrolyzes protein, hydrolyzes breakdown गर्यो। Okay, mucin coming from the goblet cell of the gastric mucosa acts as lubricant, लुब्रिकेन्टको काम गर्यो र स्टोम्याकको वाललाई बचाउने काम गर्यो। र यसको मतलब अब त्यहाँ फुड चाहिँ के भयो त भन्दा अलिअलि डाइजेसन भयो, ठिक छ, पार्सियल डाइजेसन भयो। पार्सियल डाइजेसन किन भनेको भन्दा प्रोटिनको मात्रै डाइजेसन भइरहेको छ, अरू केहीको पनि डाइजेसन भएको छैन, ठिक छ। त्यसरी पार्सियल डाइजेसन भएर बनेको सेमी फ्लुइड जुन छ स्टोम्याकमा भएको, त्यसलाई हामी चाइम भनेर भन्छौँ। अन्डरस्ट्यान्ड?
सर, लास्टको दुईटा पोइन्ट भन्नु न।
ए, लास्टको दुईटा यो म्युकस जुन छ, म्युकस पनि यो के भन्छ, यो यहाँनिर जुन ग्ल्यान्ड छ होइन, कुन ग्ल्यान्ड छ यसमा? ग्यास्ट्रिक ग्ल्यान्ड छ होइन। ग्यास्ट्रिक ग्ल्यान्डले निकाल्ने जुसमा म्युकस पनि हुन्छ। म्युकसले फुडलाई लुब्रिकेट गर्ने काम गर्छ। लुब्रिकेन्ट भनेको के हो त भन्दा अलि ओइली बनाउने काम गर्छ क्या, चिप्लो जस्तो बनाउने काम गर्छ फुडलाई। र फुडको केही मात्र डाइजेसन हुन्छ स्टोम्याक रिजनमा। ओके, कम्प्लिट डाइजेसन भएको हुँदैन फुडको। यो जुन स्टोम्याक रिजन छ, यो स्टोम्याक रिजनमा फुडको केही मात्र डाइजेसन भएको हुन्छ। त्यसरी पार्सियल डाइजेसन भएको फुडलाई हामी भन्छौँ CHYME, chyme. Okay, semi digested food, okay, partial digested food is change into semi fluid. Okay, semi fluid, semi fluid भनेको कम्प्लिट फ्लुइड छैन, सोलिड फर्ममा पनि छैन, सेमी फ्लुइड, हाफ फ्लुइड जस्तो फर्ममा छ, त्यसलाई हामी चाइम भन्छौँ। यहाँ पाइलोरिक स्फिङ्क्टर भनेर देखेको छ तिमीहरूले। स्फिङ्क्टर भनेको भल्भ हो। ओके, त्यसपछि बल्ल पाइलोरिक स्फिङ्क्टरको के हुन्छ? ओपनिङ हुन्छ। ओके, त्यसपछि के हुन्छ भन्दा यो पाइलोरिक स्फिङ्क्टर छ। स्टोम्याकमा दुईटा रिजन हुन्छ, माथिपट्टि कार्डियाक हुन्छ, तलपट्टि पाइलोरिक हुन्छ। त्यो मैले पहिला भनिसकेको छु, होइन? माथिपट्टिको कार्डियाक छ, तलपट्टिको के छ? PYLORIC, pyloric गरेर दुईवटा रिजन हुन्छ स्टोम्याकमा। पाइलोरिक रिजन र डुडेनमको बिचमा त्यहाँनिर एउटा स्फिङ्क्टर छ, कन्स्ट्रिक्सन छ, भल्भ छ, जसलाई हामीले पाइलोरिक स्फिङ्क्टर भन्छ। त्यसले के काम गर्छ त भन्दा पाइलोरिक स्फिङ्क्टरले, ओके, यो पाइलोरिक स्फिङ्क्टरको ओपनिङ हुन्छ जब यो फुडको केही मात्रा डाइजेसन हुन्छ, होइन? त्यसपछि पाइलोरिक स्फिङ्क्टर ओपन हुन्छ। त्यसपछि फुड जान्छ कहाँ त भन्दा डुडेनममा जान्छ। डुडेनममा यसले पेनक्रियासबाट आएको पेनक्रियाटिक जुस र लिभरबाट आएको liver juice, bile juice, okay, लिभरबाट आएको लिभरको बाइल जुस र पेनक्रियासबाट आएको पेनक्रियाटिक जुससँग यहाँ के हुन्छ? मिक्स हुन्छ। त्यसपछि इन्टेस्टाइन, सरी, डुडेनमको वालले पनि केही इन्जाइमहरू निकाल्छ। अब त्यो इन्जाइमहरूको कामहरू तिमीहरू बुझ्दै जाने। ओके, ल, यसको स्क्रिनसट लिएर राख है। त्यसपछि डाइजेसन इन इन्टेस्टाइन। अब इन्टेस्टाइनमा हामी पुग्यौँ है। यो pepsin plus protein plus HCl, proteases and peptones यहाँ फिगरमा तिमीहरूले देखेको छ, बुझिहाल्छ, होइन?
स्लाइड खोल्नु न।
अर्को स्लाइड खोल्दैछु। अब सुन्ने, अब यसमा धेरै कुराहरू छ, बिस्तारै बुझ्दै जाने है। सबैभन्दा पहिला यो डुडेनम भनेको यो you shape reason छ। यो you shape reason, यो you shape रिजनलाई हामी डुडेनम भन्छौँ। ओके, यो डुडेनमले यो you shape रिजनको, यो you shape रिजनको छ। यो डुडेनमले यो पेनक्रियाजबाट आएको पेनक्रियाटिक जुस, लिभरबाट आएको बाइल जुस, ठिक छ? पेनक्रियाजबाट आएको पेनक्रियाटिक जुस र लिभरबाट आएको, पेनक्रियाज यहीँ छ है, पेनक्रियाजबाट आएको पेनक्रियाटिक जुस, यो सेक्रेटिन भन्ने जुन यो इन्जाइम छ, यो सेक्रेटिन भन्ने इन्जाइम फेरि डुडेनमबाटै गएको हुन्छ, ठिक छ? यो डुडेनमबाट सेक्रेटिन भन्ने इन्जाइम डुडेनमको वालबाट यो म्युकस जुन छ, यो वाल भन्छ हामी, म्युकोसा भन्छ। यो म्युकोसा, यो डुडेनमको वालको म्युकोसा रिजनबाट सेक्रेटिन भन्ने इन्जाइम, सिसिके इन्जाइम, इन्टेरोक्रिनिन भन्ने इन्जाइम, ओके, र इन्टेरोग्यास्टेरोन भन्ने इन्जाइम, यो चारवटा इन्जाइम यहाँ हेरिहाल। ओके, इन्टेरोग्यास्टेरोन भन्ने इन्जाइम, सेक्रेटिन भन्ने इन्जाइम, सिसिके इन्जाइम, कोलिसिस्टोकाइनिन इन्जाइम र इन्टेरोक्रिनिन भन्ने इन्जाइम, यो चारवटा, सरी, यो हर्मोन है, यो हर्मोनहरू यो कहाँ छ, कहाँबाट भन्दा यो म्युकोसाबाट निक्लिन्छ, डुडेनमको म्युकोसाबाट निक्लिन्छ। इन्जाइम छैन यो hormone, secretin hormone, CCK hormone, enterogastrone hormone र इन्टेरोक्रिनिन भन्ने यो हर्मोनहरू कहाँबाट निक्लिन्छ भन्दा यो डुडेनमको म्युकोसा, यो वालबाट निक्लिन्छ। यो वालबाट निक्लिसकेपछि अब यहाँ अलिकति बुझ्दै जाने। फुड कहाँ गयो? पाइलोरिक भल्भको ओपन भएर फुड चाहिँ डुडेनममा गयो। The hormone enterogastrone stop the production of gastric juice. अब सुन्ने यसमा, अब यो जुन यो ल जस्तै यो डुडेनम छ, डुडेनमको यो म्युकोसा छ, ओके, यो म्युकोसा वालबाट कुन हर्मोन निक्ल्यो भन्दा इन्टेरोग्यास्टेरोन भन्ने हर्मोन निक्ल्यो। ENTERO, okay, GASTERO, यानि इन्टेरोग्यास्ट्रोन भन्ने हर्मोन निक्लिसकेपछि यो हर्मोन कहाँ जान्छ त भन्दा यो हर्मोन ब्लडमा जान्छ। ओके, ब्लडमा गइसकेपछि, ब्लडमा जानु भनेको मतलब ब्लडबाट शरीरको जुनसुकै भागमा पनि जान सक्छ। ओके, ब्लडबाट हर्ट, त्यो ब्लड अब हर्टमा जान्छ, हर्टबाट बडीको सबै भागमा डिस्ट्रिब्युट हुन्छ। त्यस्तै सेक्रेटिन भन्ने हर्मोन पनि छ, त्यो पनि टुवार्ड्स हर्ट भनेको छ। त्यहाँबाट कहाँ जान्छ भन्दा यो एब्जर्ब हुन्छ, त्यसपछि ब्लडमा जाने भयो, ब्लडबाट हर्टबाट सबै भागमा जाने भयो, ठिक छ? अब इन्टेरोग्यास्ट्रोन पनि त्यसै गरी गएर जाँदै जाँदै यो कहाँ गएर रिलिज हुन्छ त भन्दा जस्तै यो स्टोम्याक रिजन छ भने यो स्टोम्याकमा त्यो हर्मोन पुग्यो। ओके, इन्टेरोग्यास्टेरोन भन्ने हर्मोन कहाँ पुग्यो त अब भन्दा स्टोम्याक रिजनमा पुग्यो।
ठिक छ। स्टोम्याक रिजनमा के छ त? ग्यास्ट्रिक जुसको प्रोडक्सन भइरहेको छ। त्यो ग्यास्ट्रिक जुसको प्रोडक्सनलाई अब त्यो हर्मोनले के गरिदिन्छ त भन्दा स्टप गरिदिन्छ। ओके, इन्टेरोग्यास्ट्रोन भन्ने जुन हर्मोन छ, enterogastrone hormone, enterogastrone stop the production of gastric juice। Gastric juice त स्टोम्याकमा आइरहेको छ, त्यो स्टोम्याकमा आइरहेको ग्यास्ट्रिक जुसलाई त्यो हर्मोनले के गरिदिन्छ त भन्दा स्टप गरिदिन्छ। त्यस्तै सेक्रेटिन भन्ने हर्मोन जुन छ, यो पनि यो डुडेनमको म्युकोसाबाट आइरहेको छ। त्यो हर्मोन कहाँ जान्छ भन्दा हार्टमा जाने भयो। हार्टबाट कहाँ जाने भयो? बडीको डिफ्रेन्ट पार्टमा जाने भयो, पेनक्रियाजमा पनि जाने भयो। सेक्रेटिन टुवार्ड्स पेनक्रियाज। त्यो हर्मोन अब कहाँ आयो त भन्दा पेनक्रियाजतिर आयो। पेनक्रियाजतिर आइसकेपछि त्यो हर्मोनले के गर्छ त भन्दा सेक्रेटिनले stimulate the pancreatic juice secretion। यहाँनिर स्टप गर्यो, यहाँनिर के गर्यो? स्टिमुलेट गर्यो। ठिक छ। स्टिमुलेट भनेको अब पेनक्रियाटिक जुसहरू के हुने भयो त? त्यो सेक्रेटिन हर्मोनको कारणले गर्दाखेरि पेनक्रियाजबाट पेनक्रियाटिक जुस निक्लिने भयो। ठिक छ। पेनक्रियाटिक जुसमा अब डिफ्रेन्ट इन्जाइमहरू हुन्छ, त्यो इन्जाइमले आफ्नो आफ्नो काम गर्छ। बुझ्दैछ होइन? ओके, सेक्रेटिन भन्ने हर्मोन निक्लियो यो म्युकोसाबाट, डुडेनमको म्युकोसाबाट। त्यो सेक्रेटिन हर्मोन अब पेनक्रियाजमा गयो। पेनक्रियाजमा त्यो सेक्रेटिन हर्मोनले पेनक्रियाटिक जुस सेक्रेसनमा के गर्यो त भन्दा स्टिमुलेट गर्यो। ठिक छ। अब अर्को सिसिके हर्मोन भन्ने छ, यहीँबाट निक्लेको। त्यो सिसिके हर्मोन कहाँ गयो त भन्दा लिभरमा, गल ब्लाडरमा गयो। Okay, stimulate contraction of bile juice, sorry, bile duct and gall bladder। गल ब्लाडरमा गयो र त्यहाँबाट बाइल जुसको सेक्रेसन भयो, रिलिज भयो बाइल जुस। ठिक छ। त्यसै गरी अर्को इन्टेरोक्रिनिन भन्ने हर्मोन जुन छ, इन्टेरोक्रिनिन भन्ने हर्मोन चाहिँ stimulate the secretion of succus entericus। Succus entericus जुन चाहिँ इन्टेस्टाइनल जुस छ, इन्टेस्टाइनमा सेक्रेसन हुने जुस, त्यो इन्टेस्टाइनमा सेक्रेसन हुने जुस निकाल्न चाहिँ के गर्यो त्यसले? स्टिमुलेट गर्यो इन्टेरोक्रिनिन। यति बुझ्ने। इन्टेरोग्यास्टेरोन हर्मोन भन्ने छ एउटा, सेक्रेटिन भन्ने हर्मोन छ, सिसिके हर्मोन छ, इन्टेरोक्रिनिन। यो चारवटा हर्मोनको काम के के छ, कहाँ स्टप गर्यो यसले प्रोडक्सनमा, कहाँ चाहिँ स्टिमुलेट गर्यो। स्टप त त्यो ग्यास्ट्रिक जुसको प्रोडक्सनमा स्टप गरेको छ। ओके, इन्टेरोग्यास्टेरोन भन्ने हर्मोनले। यहाँ चाहिँ कुन हर्मोन गयो भन्दा ENTERO GASTERON। अब कुन कुन हर्मोन कहाँ गयो त भन्दा इन्टेरोग्यास्टेरोन हर्मोन गयो स्टोम्याकमा। ठिक छ। सेक्रेटिन हर्मोन गयो, SECRETIN, secretin hormone गयो पेनक्रियाजमा। हो कि होइन? त्यसै गरी अर्को हर्मोन छ सिसिके हर्मोन। सिसिके हर्मोन गयो गल ब्लाडरमा। ओके, इन्टेरोग्यास्ट्रोन हर्मोन स्टोम्याकमा गयो, सेक्रेटिन हर्मोन पेनक्रियाजमा गयो, सिसिके हर्मोन गल ब्लाडरमा गयो। त्यसै गरी अर्को हर्मोन छ इन्टेरोक्रिनिन भन्ने हर्मोन, होइन? इन्टेरोक्रिनिन भन्ने हर्मोन कहाँ गयो त भन्दा इन्टेस्टाइनमा गयो र त्यसले जहाँ जहाँ गयो त्यहीँ त्यहीँ आफ्नो काम सुरु गर्यो। स्टोम्याकमा ग्यास्ट्रिक जुसको प्रोडक्सनलाई स्टप गरिदियो भने अरू ठाउँ सबै ठाउँमा चाहिँ यसले के गरेको छ? स्टिमुलेट गरेको छ। के को लागि स्टिमुलेट गरेको छ भन्दा रिलिजको लागि स्टिमुलेट गरेको छ। पेनक्रियाजमा गयो भने पेनक्रियाटिक जुस रिलिज हुन्छ, गल ब्लाडरमा गयो भने बाइल जुस रिलिज हुन्छ, इन्टेस्टाइनमा गयो भने इन्टेस्टाइनल जुस रिलिज हुन्छ। ओके, बुझे यति कुराहरू? Hello, hello?
Yes sir, बुझेँ।
हो, यसलाई राम्रोसँग बुझ्ने, पढ्ने है। यो अलिक गाह्रो गाह्रो टपिक छ। यो टपिकलाई म भोलि सकिहाल्छु।